को नाम लिएपछि ए बाबु नारायण राम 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 फेरि पनि सम्झन छु।
हजुर। हरि। ए मलाई मनै फेरि पनि सम्झना छु, फेरि पनि सम्झना छु।
ए गङ्गा पुत्र कुमारलाई फेरि पनि सम्झन छु। नारायण। अब यसरी त परे भन्दा सीता यो रमाइलो बेला भेट भएको बेला ए बाबु नारायण राम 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 कुन लीला भजौँ त।
हजुर। हरि। ए आज हामी कुन लीला बजाउँछ,
ए जुन लीला हेरौँ जब सारा कुरान हेर्दा सारा लीला हेर्दाखेरिमा कोही दिन कोही बारमा उत्तानपाद भन्ने महाराजाका छोरा ध्रुव भन्ने थिए, तिनै ध्रुव भन्नेले कसरी त परे भन्दा सीता आत्मज्ञान लिए। ए बाबु नारायण राम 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 सुन बुझ राम रारी।
हजुर। हरि। ए सबजनाले सुन बुझ राम
यसमा एउटा गुण छ, परम गुण छ, सुन बुझ राम रारी। जब सारा चाहिने चारै युग हेर्दाखेरिमा स्वयम्भू मनुका चाहिने भन्छौ भनेदेखि उत्तानपाद नाम गरेका राजा थिए, ती राजाका पहिल्यै सुनिने भन्ने दुलै हुँदा पनि आज राजाको मन चकचके गर्दाखेरिमा कान्छी दुलै ल्याउँछु भनिकन मनमा विचार भएको। ए बाबु कस्तो कुरा भन्छौ भनेदेखि चेलीलाई चेलीको बुद्धि बिग्रे भागेर माइत जाने, गाई बस्तुलाई काल आए बाँध्या दाम्लो खानी, स्याललाई काला आयो भने बुढेसकालमा ब्याउने, मान्छेलाई काला आयो भने दुईटा स्वास्नी ल्याउने।
हजुर।
नारायण राम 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 कुरो गहिरो छ।
हरि। ए